नेपाली साहित्य सम्मेलनको सुधापा भवनमा मगर संघ भारत केन्द्रीय समितिको आयोजनामा आयोजित प्रथम सभा अजय थापा मगरको अध्यक्षता हरेन आले, रतन थापा, निर्मल थापा, गणेश थापा, विमल थापा, कमल मगर लगायत अन्य प्रतिनिधिवर्गको उपस्थितिमा सम्पन्न गरियो। सभाको प्रथममा अमिर थापा मगरले विशेष गरी आज पर्यन्त केन्द्रीय समिति साथै विविध शाखाहरूबाट के कस्ता कार्य प्रणालीहरूको विस्तृत जानकारी गराउँदै अनि मास्टर मित्रसेन थापा शालिग स्थापना कार्यक्रमको समीक्षासितै तेस्रो महाअधिवेशनको छलफलबारे बताउँदै उपस्थित सबैमा स्वागत जनाए। कार्यक्रमलाई सम्बोधनमा राख्दै सञ्जीव थापाले शालिग निर्माणका सम्पूर्ण सहयोगी वृन्द अनि आयव्ययको लेखाजोखालाई प्रकाश पारे। साहित्यकार तथा अग्रज प्रतिनिधि हरेन आलेद्वारा संक्षेपमा शालिग निर्माण अवधिका गतिविधिहरूमाथि आफ्नो वक्तव्य प्रस्तुत गरेपछि यसै कार्यक्रमबीच बिर्ख बहादुर थापा, सञ्जीव थापा, विमल थापा, राजेन थापाको विशेष प्रयासमा तयार गरिएको मगरहरूको अशुभ कार्य काण्डमाथि आधारित पुस्तिका मास्च काजुसको उपस्थित प्रतिनिधि वर्गको बाहुलीबाट विमोचन गरियो भने पुस्तिका सार्वजनिक गरिएको घोषणा अजय थापा मगरद्वारा गरियो। साहित्यकार तथा अग्रज प्रतिनिधि हरेन आलेद्वारा संक्षेपमा शालिग निर्माण अवधिका गतिविधिहरूमाथि आफ्नो वक्तव्य प्रस्तुत गरेपछि यसै कार्यक्रमबीच बीबी थापाद्वारा लिखित अनि सहयोगी सञ्जय थापा, विमल थापा, राजेन थापाको विशेष प्रयासमा तयार गरिएको मगरहरूको अशुभ कार्य काण्डमाथि आधारित पुस्तिका मास्च काजुसको उपस्थित प्रतिनिधिवर्गको बाहुलीबाट विमोचन गरियो भने पुस्तिका सार्वजनिक गरिएको घोषणा अजय थापा मगरद्वारा गरियो। कार्यक्रममा पुस्तिकाका मूल लेखक बीबी मगर अनि सञ्जय थापा, विमल थापा अनि राजेन थापालाई सभाबीच श्रद्धार्पण गरियो।
यो दिशातर्फ लगातार यो हाम्रो कोसिस जारी रहेको म यहाँबाट तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र एउटा थियो मगर समुदायलाई सम्पूर्ण भारतभरि फैलिएको मगर सम्प्रदायलाई जनजातिको के भन्छ मान्यता प्राप्त दिलाउन भारतको थियो। यो दुईटा मूल उद्देश्य लिएर हामी अघि बढ्दै जाँदाखेरि एउटा अर्को एउटा उद्देश्य थपियो, त्यो चाहिँ हो सम्पूर्ण मगर समुदायको मात्र नभएर सम्पूर्ण गोर्खा जातिको एउटा महान स्रष्टा, महान विभूति, एउटा इतिहास पुरुष जसले चाहिँ सम्पूर्ण गोर्खा जातिलाई अघि बढाउने दिशामा उहाँले गरेको क्रियाकलापहरू, गोर्खा जातिको सङ्गीत, साहित्य, नाटक विभिन्न दिशामा उनले चालेका कदमहरूलाई एकदमै इमान्दारपूर्वक हामीले उहाँलाई जुन प्रकारले आदर र सम्मान दिलाउनु थियो त्यो दिशामा पनि साझा स्रष्टा सम्झेर चाहिँ यो एउटा अर्को एउटा मास्टर मित्रसेन थापा सम्पूर्ण एउटा ट्रस्ट गठन गरिदिनुपर्छ, ट्रस्ट स्थापित हुनुपर्छ भन्ने कुरा र त्यो दिशामा लागि पर्नुपर्छ भन्ने भएर मलाई नै त्यो शालिग अनावरण कार्यक्रममा मलाई एउटा संयोजकको रूपमा एउटा मलाई जिम्मेवारी दिएको थियो र मेरो संयोजकत्वमा कोसिस गर्दा गर्दा स्रष्टाहरूलाई एक ठाउँ भेला गरेर चाहिँ अब उसो चाहिँ मास्टर मित्रसेन थापा चाहिँ सम्पूर्ण दार्जिलिङ मात्र नभएर सम्पूर्ण भारतभरि छिरिएका नेपाली गोर्खाली जति पनि हामी स्रष्टाहरू छौँ, साहित्य सङ्गीत र कला सम्बन्धमा के भन्छ ध्यान दिने सम्पूर्ण हामी साझा स्रष्टा हो। एउटा साझा एउटा मञ्च, एउटा संस्थान गठन हुनुपर्छ भनिवरी चाहिँ 2021 को 4 डिसेम्बरमा मास्टर मित्रसेन थापा साहित्य कला संस्थान भनेर स्थापित भएको छ, जसको अध्यक्ष म स्वयंलाई नै त्यो दिनको के भन्छ सभाले मलाई दिनुभएको छ भनेदेखि चाहिँ मूल सचिव हाम्रा अमित थापा सरलाई नै यसरी यो जिम्मेवारी चाहिँ दिएको छ। हामीले मानेको थिएनौँ। हामी मगर भएर हामी यो चाहिँ अन्य जातिहरूलाई अन्य अरूलाई नै यो पदभारहरू तपाईँहरूले दिनुहोस् भनेर भन्दाखेरि त्यत्रो ठुलो सभामा हालेर चाहिँ के भन्छ अनुभव बटुल्नु भएको छ। हामीलाई केवल 1-2 वर्षसम्म मात्र हामीलाई लिड गरिदिनुहोस्, त्यहाँबाट चाहिँ हामी यो जिम्मेवारी हामी लिन सक्षम बन्नेछौँ। त्यतिन्जेलको लागि चाहिँ तपाईँ दुईजनाले नै यसलाई अध्यक्ष र मूल सचिवको यो भार चाहिँ वहन गरिदिनुहोस् भन्ने जुन चाहिँ अनुरोध हुँदाखेरि चाहिँ हामीले जबरजस्ती भए पनि त्यो संस्थानको यो पदभार चाहिँ हामीले लिएका छौँ। भव्यशाली स्थापना भयो, त्यसको देखरेख त हुनु पर्यो। मभन्दा पनि अझ हाम्रा प्रतिष्ठित एउटा संस्था हाम्रा महोदय।
यहाँ काकाले जुन प्रकारले भन्नुभयो त्यस्तै मैले अघि भने, हामीले 16मा जुन चाहिँ जोस जाँगर लिएर घर दैलो गयौँ त्यो अलिक रिदम ब्रेक भएर हामीलाई समय लाग्यो। तर हामी अघि नै मैले भने यो शालिग राख्दाखेरिको जुन चाहिँ एउटा हामीले फिडब्याक्सहरू काम गर्दाखेरि जुन प्रकारको एउटा कोअपरेसन हाम्रा शुभचिन्तकहरू मगर अमगर सबैबाट जुन प्रकारको हामीले एउटा सहयोग पायौँ त्यो देख्दा चाहिँ हामीलाई साँच्चै नै एउटा आँट आएको छ, एउटा जमर्को आएको छ कि हामीले चाह्यौँ भने राम्रो कामको लागि सदैव सबैले सहयोग पुऱ्याउँदो रहेछ भन्ने हामीले बुझेका छौँ। र यसरी आफ्नो वक्तव्यमा शालिग स्थापना विषयमा जानकारी राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब म तपाईँहरू समक्ष यही सन्दर्भमा शालिग स्थापनाकै विषयमा एकाउन्ट्स है, आय व्यय के कस्तो रह्यो, कता कताबाट हामीले पैसा प्राप्त गऱ्यौँ, कता कता खर्च गऱ्यौँ, के कसो उब्रियो उब्रिएन या हामीलाई के कस्तो भयो, त्यो विषयमा जानकारी गराउन सर सञ्जीव थापा जो चाहिँ उपसमितिका कोषाध्यक्ष हुनुहुन्छ र उहाँलाई अनुरोध गर्न चाहन्छु कि आएर उहाँले चाहिँ त्यो हिसाबको फाटवारी प्रस्तुत गरिदिनु होला। सर सञ्जीव थापा।
र आजको सभाध्यक्ष महोदय श्रीमान अजय थापाज्यू र मञ्चमा आसीन गण्यमान्य व्यक्तित्व, साथसाथै उपस्थित हुनुभएका विभिन्न ठाउँबाट आउनुभएका अति आदरणीय सदस्यगण र उपसमितिको कोषाध्यक्षको हैसियतमा मैले आजको यो सभामा यो फाटवारी प्रस्तुत गर्नुपर्छ। धेरै दिनदेखिको यो उकुस मुकुस लागिरहेको थियो, कहिले चाहिँ अब हिसाब दिनुपर्ने, यसले भित्रबाट मलाई घोचिरहेको थियो, किनभने यो पैसाको कुरा हो। धेरै ग्याप भयो। हामीले 2016देखि यसलाई सुरु गरेका थियौँ। अघिदेखि तपाईँले सुन्नुहुँदैछ, 2016बाट यो सुरु भएको थियो र अन्तमा गएर 2020को 29 तारिक डिसेम्बरमा मात्रै हामीले यसलाई समाप्त गर्न सक्यौँ। अथवा।
आज यो सभा तपाईहरूलाई को समक्षमा सम्पन्न गर्न सक्यौँ मगर सङ्घ भारतले। र मगर सङ्घ भारतले गरेको कार्यक्रमहरू, गरिसकेकाहरू अनि भविष्यमा गर्नुपर्ने विषयहरू हाम्रा सङ्गठनका सचिव अमित थापाज्यूले विस्तृत रूपमा राखिदिनु भयो। तपाईँहरू कन्भिन्स हुनुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। यसरी नै यो सङ्गठनले एउटा ठुलो काम गरेको थियो आफ्नो प्रस्ताव अनुसार। त्यो काम थियो गोर्खा जातिको विभूति मित्रसेन थापाको शालिग निर्माण गर्न सक्षम बनेको थियो। मित्रसेन थापा को रहेछन् अझै मान्छेले चिनिसकेका छैनन्, किनभनेदेखि उहाँ पश्चिमपट्टिको, हामी पूर्वपट्टिको।
उहाँको समकालीनहरू यहाँ लस्करै छन् नक्साहरू तपाईँहरूले देख्नुहुन्छ। पारसमणि बाबु, सूर्यविक्रम ज्ञवाली, महानन्द सापकोटा।
यो च्यानल हेरेर बस्नुभएका सबैमा म अमित थापा मगर, मगर सङ्घ भारत केन्द्रीय समितिको महासचिवको हैसियतले म मेजोर भन्न चाहन्छु। मगर भाषामा मेजोर भनेको नमस्कार र यहाँ सबैलाई नमस्कार छ है। आज हामी मगर सङ्घ भारत केन्द्रीय समितिको वार्षिक साधारण सभा यहाँ नेपाली साहित्य सम्मेलन भवनमा सम्पन्न भइरहेको छ र आजका हाम्रा विशेष अतिथिहरू भनौँ या हाम्रा अब विशेष उपस्थितिमा हाम्रो वरिष्ठ साहित्यकार हरेन आले, जो हाम्रो सङ्घका सल्लाहकार, प्रमुख सल्लाहकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ, संरक्षक सङ्गीत लेखक श्री गणेश थापाजी, अनि हाम्रा राजनीतिज्ञ रतन थापाज्यू, फाउन्डर मेम्बर्स निर्मल थापाजी है, कमल मगर, अनि उपाध्यक्ष अजय थापा मगर, अनि सिलगढीबाट डिएसपी भरत सिंह राणाज्यू है, सरिता थापा दिदी, अनि अन्य निर्मल थापाजी, अनि सबै केन्द्रीय समितिका सदस्यगण उपस्थित छन्। साथसाथै हाम्रा मगर सङ्घ भारत अन्तर्गत जति पनि शाखाका प्रतिनिधिहरू छन् उहाँहरू पनि आज यहाँ हाम्रो यो सभामा उपस्थित रहेका छन्। र वार्षिक सभा हो। वार्षिक सभामा हामीले यो 2 वर्षमा अलिकति कोरोना कालले गर्दाखेरि हाम्रो यो सभाहरू आयोजना गर्न सकिरहेका थिएनौँ र आजको सभामा हामीले अब यो आगामी दिनमा कसरी हाम्रो सङ्गठनको क्रियाकलाप के कसो गर्नुपर्ने त्यसमा हामी छलफल भएका छ। अनि त्यहाँ हाम्रो नयाँ समिति पनि यहाँ चयन भएको छ है, पुनर्गठन भएको छ। अनि हाम्रो यो महाधिवेशन हुनु 2020मा हुनु थियो, तर यो कोरोनाले गर्दा रोकिएको छ र अब यो महाधिवेशन पनि यही वर्ष 2022मा हुने यहाँ निर्णय हामीले लिएका छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मगर सङ्घ भारतले 2012मा एउटा मगर संस्कारमाथि एउटा किताब, सानो पुस्तिका एउटा निकालेको थियो र त्यो पुस्तिकालाई अझै निखार गरेर अझै त्यसलाई कतिवटा संशोधन गरेर चाहिँ फेरि एउटा त्यो किताब अलिकति ठुलो रूपमा है, अलिकति त्यो राम्रो प्रकारले त्यसलाई हामीले फेरि यहाँ आज यहाँनिर विमोचन गरेका छौँ। र यो किताबले चाहिँ अब हामीलाई लाग्छ हामी जति पनि चारैपट्टि फिँजिएर बसेका मगरहरू जति पनि छन् उहाँहरूले यो किताबको माध्यमबाट यो किताबको प्रयोग गरेर चाहिँ हाम्रो संस्कारहरू बुझ्न सक्नेछन्। र विशेष गरेर यो मास्टर काजुस भनिन्छ मगर भाषामा, र यो अशुभ कार्य जुन चाहिँ छ त्यसमाथि चाहिँ कसरी गर्यो यसलाई अब अशुभ कार्य पर्व चाहिँ कस्तो प्रकारले यसलाई निभाइनुपर्ने त्यो सबै वृत्तान्त लेखिएको किताब छ। र यो किताब चाहिँ अब आज हामीले यहाँनिर सार्वजनिक गर्दैछौँ र यो सबै प्रत्येक मगरले लिएर त्यो आफूले राख्ने पनि हामी यहाँ अनुरोध गर्दछौँ। निर्णयहरू यो आजको सभाले लिँदैछ र यो हामीलाई लाग्छ अब यो जति पनि मगर सङ्घ भारतले लिएको मगर जातिको उत्थानको निम्ति है जे जति पनि हामीले एउटा इस्युजहरू बोकेका छौँ, लिएका छौँ, त्यसलाई अझै तीव्र प्रकारले तीव्रसितले लाने चाहिँ हामीले सोचेका छौँ।
पुस्तक विमोचन गर्न लागिरहेका छौँ। र आजको सभाको अध्यक्ष श्रीमान अजय थापाज्यूलाई पुस्तक विमोचन भइरहेको घोषणा गरिदिन हुन अनुरोध गर्दछु।
सम्पूर्ण मगर समुदायको हितमा मगर सङ्घ भारतद्वारा सम्पादित र प्रकाशित यो मास्छकाजुस पुनः संशोधित रूपमा आजको यस दिनमा पुनः विमोचन भएर सम्पूर्ण मगरहरूको यो साझा सम्पत्ति, साझा यो मास्छकाजुस, यो अन्त्येष्टि कुरासँग सम्बन्धित यो पुस्तिका आज लोकार्पित भयो भनी म घोषणा गर्दछु।
खदार्पण गर्न लागिरहेका छौँ।
है।